जिन्दगीमा खुसी रहन चाहनुहुन्छ भने कहिले पनि मान्छेको कुरालाई मनमा नलिनु। मित्रहरू, पहिलोचोटिमा कुनै पनि कोसिस सफल हुँदैन। असफलताले यो भन्छ कि हामीले आफ्नो समयको सही सदुपयोग गरेनौँ। यदि तपाईँ जीवनमा ठुलो कुरा हासिल गर्न चाहनुहुन्छ भने पहिला तपाईँले आफ्नो समयलाई ध्यान दिनु पर्ने हुन्छ। आजको दुनियाँ निकै तीव्र गतिमा अघि बढिरहेको छ र यदि तपाईँ अघि बढ्न सक्नु भएन भने तपाईँको जिन्दगी बर्बाद हुन सक्छ। सही समयमा सही काम गर्यो भने मात्र सफलता मिल्छ। मित्रहरू, धेरै नै भाग्यमानी हुन्छन् ती मानिसहरू जसले समयमा सबै कुराहरू बुझ्ने गर्छ, किनभने समयमा मानिसहरूले बुझ्दैनन् र जब बुझ्छन् नि तब ती मानिसहरूसँग समय नै हुँदैन। कहिले पनि तपाईँ यो नसम्झिनु कि तपाईँ केही पनि होइन र यो पनि नसम्झिनु कि तपाईँ सबै कुरा हो, तर यति सम्झिनु कि तपाईँ त्यो मान्छे हो जसले सबै कुरा गर्न सक्छ। तपाईँको ज्ञानले तपाईँलाई कहिले पनि असफल हुन दिनेवाला छैन। तपाईँको विश्वासले कहिले पनि तपाईँलाई दुखी हुन दिनेवाला छैन। असफलताको मतलब यो होइन कि तपाईँले केही पनि गर्न सक्नु भएन, यसको मतलब यो हो कि तपाईँ अहिलेसम्म सफल हुन सक्नु भएको छैन। यदि जिन्दगीमा अघि बढ्न चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने मान्छेको कुरालाई मनमा लिने छाडिदिनु र आफूमा विश्वास गर्न सिक्नु। आफ्नो दुःखहरूलाई भुलेर अघि बढ्न सकियो भने त्यो कुरा हासिल गर्न सकिन्छ जुन तपाईँलाई चाहिएको छ, जुन तपाईँ चाहनुहुन्छ। कसले भन्यो कि मान्छेको रूप बदलिँदैन? अरे हजुर, एकचोटि सत्य कुरा बोलेर त हेर्नुहोस् कि कसरी मान्छेको रूप बदलिँदैन रहेछ। जे भइसक्यो त्यसलाई सोचेर चिन्ता लिनु हुँदैन र जे पाएका छौँ नि त्यसलाई हामीले हराउनु हुँदैन। जिन्दगीमा त्यही मानिसहरू अगाडि बढ्ने गर्छन् जो आफ्नो नराम्रो समय र नराम्रो परिस्थितिमा रुँदैनन्। मित्रहरू, जिन्दगीमा कहिले पनि रिस्क लिन नडराउनु, किनभने जिन्दगीमा या त सिकिन्छ या त जितिन्छ, तर हार भने कहिले पनि मान्नु हुँदैन। मित्रहरू, यो भिडियोको माध्यमबाट म तपाईहरूलाई यति कुरा भन्न चाहन्छु कि सानो सानो समस्याहरूलाई हामीले ठुलो मान्ने गर्छौँ, हामीले चिन्ता लिने गर्छौँ र यो त्यो बेला हुने गर्छ जब हामीले हाम्रो भविष्य बनाउनु पर्ने हुन्छ, हामीले आफ्नो लक्ष्यलाई ध्यान दिनु पर्ने हुन्छ, तर हाम्रो दिमागले भने यही समस्याहरूलाई सोचेर बसिरहेको हुन्छ। समस्याहरूलाई सोचेर बस्दा हाम्रो समय अनि जिन्दगी बर्बाद हुन्छ। यदि तपाईँ पनि यो समस्यामा फस्नु भएको छ भने छिटोभन्दा छिटो समस्याको समाधान गर्नुहोस्। जीवन निकै सुन्दर छ र यो सुन्दर जीवनको सही सदुपयोग गर्न सिकौ। आफ्नो जीवनको हरेक समयलाई कदर गर्नु। यदि आज तपाईँले आफ्नो समयको कदर गर्नुहुन्छ भने भोलि गएर समयले तपाईँको कदर गर्नेछ। भावना भन्दा पहिला आफ्नो लक्ष्यलाई राख्न सिक्नु, किनभने प्रेमको पछाडि भाग्नेवाला मान्छेहरू एक दिन टुट्नेछन् र लक्ष्यको पछाडि भाग्नेवाला मान्छेहरू धेरै नै केही बन्नेछन्। र यदि तपाईँको मन दुखेको छ भने आफूले आफैलाई यो भन्नुहोस्, म आफ्नो दुःख र पीडाहरूलाई मेहनतले सजाउने छु, म भित्रमा कति शक्ति छ भन्ने कुरा आफ्नो गन्तव्यलाई देखाउने छु। आफ्नो गल्तीको दोष कहिले पनि कसैलाई नदिनु, किनभने तपाईँको समस्याको कारण तपाईँ आफू हो, अरू होइन। कसैले मलाई सोध्यो कि कसले बिगार्यो तिमीलाई, मैले आफ्नो औँला उठाएर आफ्नो टाउको माथि राखिदिए। जिन्दगी एक मिनटमा बदलिँदैन, तर एक मिनटमा लिएको डिसिजनले तपाईँको पुरा जिन्दगी बदल्न सक्छ। त्यसैले जीवनमा महान सोच्नु, महान बन्नु र महान काम गरेर देखाउनु। केही गर्नुहोस् यस्तो कि दुनियाँले गर्न चाहोस् तपाईँको जस्तो। समस्यातिर ध्यान दियो भने लक्ष्यहरू देख्न बन्द हुन्छ, तर लक्ष्यतिर ध्यान दियो भने समस्याहरू देख्न बन्द हुन्छ। त्यसैले जीवनमा समस्यातिर होइन, आफ्नो लक्ष्य, आफ्नो सपनातिर ध्यान दिनु र जीवनमा यस्तो केही गरेर देखाउनुहोस् कि जुन मान्छेले आज तपाईँको सपनालाई देखेर हाँसिरहेको छ नि, भोलि त्यही मान्छेले तपाईँ जस्तै बन्ने सपना देखोस्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यदि तपाईँहरू यस्तै मोटिभेसनल भिडियो हेर्न र सुन्न चाहनुहुन्छ भने नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।